अब हामी 2 वर्षदेखि बोल्दै आएका छौँ। अब बोल्ने होइन, गर्ने बेला आएको छ। हाम्रा पुर्खाहरू स्वाभिमानी थिए, हाम्रा वीर गोर्खाली नेपाली दाजुभाइहरू स्वाभिमानी थिए। यहाँ होइन कि विश्वमै चर्चित छ। हामी नेपाली स्वाभिमानी नेपाली भएको चाहिँ विश्वमै चर्चित छ। अब त्यो चाहिँ हामी स्थापित गर्ने बेला आएको छ। यो जुन युरोपियन कन्ट्रीको डिजाइनमा जुन बालेन शाहले यहाँबाट सानातिना मजदुरहरूलाई हटाउने, सानातिना व्यवसायीहरूलाई हटाउने जुन एउटा म्याप बनाएको छ उसले, हामी पहिला नाङ्गला व्यापारीहरूलाई हटायो, 1000 पुँजी भएको व्यापारीहरू 1000मै चाहिँ उनीहरू गुजारा चलाइरहेको थिए आफ्ना परिवारका, तिनीहरूलाई हटायो। पछि गएर चाहिँ सुकुम्बासीहरू चाहिँ यहाँ आएर मजदुरी 500-700मा ज्याला मजदुरी गरेर खाने व्यक्तिहरूको चाहिँ उठीबास लगायो। अब चाहिँ हाम्रो तराईकै विशेषकर चाहिँ तराईका साथीहरू चाहिँ यहाँ आएर आफ्नो घर जग्गाको सम्पत्ति बेचेर यहाँ व्यापार व्यवसाय गरेर आफ्नै देशमा चाहिँ दुई पैसा कर तिरेर सरकारलाई कर पनि तिरेर सरकारको एउटा ढुकुटीमा यी बालेन बसेका जुन तलब जुन खान्छन् त्यो पैसामा पनि यो कबाडी व्यवसायी साथीहरूको चाहिँ पैसा छ, त्यो पनि नबुझिकन अब व्यवसायीहरूलाई, साना व्यवसायीहरूलाई चाहिँ भगाएर साथै यहाँका म एउटा के राखिदिन चाहन्छु भनेदेखि यहाँका लोकल वासीहरूको जुन स्थानीय वासीहरू भन्छन् नि कि हामीलाई के फाइदा हुन्छ कबाड बसेर नबसेर, त्यो सन्दर्भमा अलिकति म राखिदिन चाहन्छु। अरू कुरा त सबै साथीहरूले राखिदिनु भएको छ। के छ भनेदेखि यसको ग्रान्ड डिजाइन के हो भनेदेखि कि जुन फोहोर तपाईँहरूले हेर्नुभयो होला, पत्रकार साथीहरूले पनि हेर्नुभयो होला कि हाम्रा साइकलमा डोर्याएर साइकलमा लिएर कवाडी सिसी, खाली सिसी, पुरानो कागजहरू पैसा तिरेर किन्ने गर्छन्। यसको ग्रान्ड डिजाइन के हो भनेदेखि ती साइकलवाला, ती कवाडीवालाहरूलाई भगाएर घरपट्टिहरूबाट चाहिँ त्यो निस्केका फोहोरको पैसा पनि लिने, फोहोर पनि लिने, बेचेर अर्बौँको चाहिँ चलखेल गर्ने चाहिँ यो यसको म्याप डिजाइन हो, ग्रान्ड डिजाइन हो। यसलाई भताभुङ्ग पार्नलाई म तपाईँहरू माध्यमबाट एउटा यहाँको स्थानीय वासीहरू दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरूमा एउटा आग्रह पनि गर्न चाहन्छु। यो आज चाहिँ कवाडीलाई परेको पिर हो, भोलिको दिनमा यो स्थानीय दाजुभाइ दिदीहरूलाई पनि एकदम ठुलो चाहिँ आर्थिक क्षति हुनेवाला छ। यसमा चाहिँ म आज तपाईँहरूकै माध्यमबाट चाहिँ यहाँका स्थानीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई आग्रह गर्न चाहन्छु कि हाम्रो यो गर कि मरको आन्दोलनलाई तपाईँ केही नगर्नुहोस्, यो सफल होस् भन्ने मात्रै सोच दिनुहोस्, यही शुभेच्छा राखिदिनुहोस् भन्ने आग्रह गर्दै र हामी कवाडी साथीहरूसँग अब हामी पछि हट्ने छैनौँ। अब हामी कि त बालेनलाई बाध्य बनाउँछौँ कि गर्छौँ कि मर्छौँ भनेर अब हामी लागि परेका छौँ। हाम्रो आन्दोलन अब सफल भएर मात्रै टुङ्गिन्छ, हामी चाहिँ अब पछि हट्नेवाला छैनौँ। यति भन्दै तपाईँहरूमा पुरा मेरो नमस्कार गर्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु।
देशको चौथो अङ्क हो, जुनले जुनसुकै बदलाव पनि ल्याउन सकिन्छ र हेराएर पनि बुझाउँछ। म यहाँ उपस्थित हुनुभएको सम्पूर्ण कबाड व्यवसाय साथीहरू तथा कबाड व्यवसायी सङ्घर्ष समितिका अध्यक्ष रामकमल गुप्ताज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले यो कबाड व्यवसायीलाई एकदम न्यायपूर्ण दिलाउनको लागि आफ्नो ज्यान ध्यान बाजीमा लगाएर सम्पूर्ण कबाड व्यवसायको सुरक्षाको लागि अगाडि बढ्नुभएछ। उहाँको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँबाट म बालेन शाहजीसँग सोध्न चाहन्छु, खोइ तपाईँ कहाँ लुकेर कुन बिल्लीमा बस्नुभएछ? 2 वर्षदेखि कबाड व्यवसायी साथीहरूले आन्दोलन गरिराख्दा पनि एकचोटि पनि वार्ता टोलीमा नआउने, एकचोटि पनि भेटवार्ता गर्न नसक्ने यो कस्तो खालको शासक हो? यसो शासक त मैले कहिले पनि हेरेको थिएन। यो त हिटलर शाही भयो, यो त तानाशाही भयो। म उहाँलाई एउटा कुरा सम्झना गर्न चाहन्छु, उहाँ त पढेलेखो विशेषज्ञ हुनुहुन्छ। उहाँलाई म भन्न चाहन्छु कि रावणको र कंसको जति गर्वले घमण्ड गरेर उहाँको राज्यको नाश भएको थियो, त्यही शैलीमा तपाईँले हिँडिराख्नु भएछ। तपाईँ यहाँबाट यो तानाशाही छुट्टैभन्दा धेरैभन्दा धेरै यसलाई छुट्याउनु र हामीसँग वार्ता टोलीमा ल्याउनु, न त यो रामको बान्ड टोलीले तपाईँको पुरै यो लङ्कालाई दहन गर्नेछन्, तपाईँको अस्तित्वलाई समाप्त गर्नेछन्।
म राजु पाण्डेलाई पनि भन्न चाहन्छु, हेर्नु राजु पाण्डेजी, यो बड्डी फुली लगाएर चुलबुल पाण्डे जस्तो एक्टर जस्तो एक्टिङ नगर्नु के। एक्टिङ भनेको छुट्टै कुरा हो, प्रशासकीय पदमा भनेको जिम्मेवारी गर्नको छुट्टै कुरा हो। तपाईँको यो चुलबुल पाण्डेको नटङ्की हेरेर हामी ढिक्क लागेको छु। म आफ्नो गृह मन्त्रालयसँग आज आग्रह गर्न चाहन्छु कि यो नगर प्रहरीलाई जति तपाईँले फुली दिनुभएछ यो सबैको फुली टान्नु। यो फुलीले गर्दा यिनीहरूले गर्व गरेछ, यिनीहरूले तानाशाही गरेछ। हाम्रो देशको संविधानले दिएको हाम्रो स्वतन्त्रको हक, हाम्रो समानताको हक, हाम्रो मौलिक हक, हाम्रो पेसा व्यवसायको सुरक्षा दिनुहोस्। यदि हामीलाई तपाईँ सुरक्षा दिन सक्नुहुँदैन भने यो नगर प्रहरी र मेयर र राजु पाण्डेलाई सुरक्षा पनि नदिनु। अनि उहाँलाई खुल्लम खुल्लामा राजु पाण्डेलाई चुनौती दिन चाहन्छु, हो यदि तपाईँको नगर प्रहरी र तपाईँमा साँच्चै नैतिकता हो, तपाईँमा जोस हो भने आएर हामीलाई खुल्ला मञ्च रोडमा फर्याएर हेर्नुहोस्, ठाउँको ठाउँ हामी तपाईँलाई ठिक्क पार्छु। यदि म यहाँ सङ्घीय सरकारलाई के भन्न चाहन्छु, देशको शान्ति र सुरक्षा जिम्मा भनेको सङ्घीय सरकारको हो। हामी 2 वर्षदेखि बाटोमा आन्दोलन गर्दा हामीलाई सुरक्षा नदिने, ऊ जहिले आएर कबारलाई तोडफोड गर्ने, त्यही नगरपालिका हामी घेर्न जाँदाखेरि तपाईँको प्रहरी हामीमाथि लाठीचार्ज गर्छ। यस्तो अन्याय हामी सहदैन। तपाईँ भनेको देशको एउटा जिम्मेवार पदमा बस्नुभएको छ। यदि हामीलाई शान्ति सुरक्षा पाउँदैन भने त्यो राजु पाण्डे लगायत नगर प्रहरीले पनि शान्ति सुरक्षा दिन पाइँदैन। राजु पाण्डे, यदि तिमीमा दम छ भने आफ्नो नगर प्रहरी लिएर बाटोमा आऊ, हामीसँग युद्ध गरेर हेराऊ, नत्र गएर तिमी एउटा कोठामा बस। म बालेन शाहज्यूलाई भन्न चाहन्छु र पत्रकार साथीहरूलाई भन्न चाहन्छु, प्लिज तपाईँलाई दसौँ औँला जोडी बिन्ती छ कि बालेन शाह हाम्रो खोइ काट्टा हराउनु भएछ। अहिले हामीले हेर्दाखेरि सम्झ्दाखेरि काठमाडौँ महानगरपालिका बालेन शाहले चलाएको होइन, उसको मुकुटा मात्र चलाएर अर्को पेसा व्यवसायले दलालहरूले चलाइराखेको छ। तपाईँहरूले सँग आग्रह छ कि हाम्रो बालेन शाहलाई कहाँ लुकाइ छुपाइराखेको छ त्यो पत्ता लगाइदिनु होला। किनकि हामीले सुरुमा हेरेको बालेन शाह भनेको चमेलीको गीत गाउँदै गरिबको लागि बोलिदिने कोही छैन, गाना गाउने मान्छेले यति छिट्टै समयमा कसरी बदलिन सकिन्छ, कसरी पैसाको लोभमा आफ्नो अनुहार फेर्न चाहन्छ भन्ने म जिम्मेदारको छोरा हो, मसँग थोरै जग्गा हो, तर यो अर्बौँ रुपियाँमा हामीले किन बेचेको हो, किन दलाली गरेको हो? यदि जमिदारको छोरा हो भने अन्यत्र पैसा छ, आफ्नो पैसाले पार्टी खोलौ, देशलाई रक्षा, देशलाई सुरक्षा देऊ, हरेक नागरिकलाई सुरक्षा देऊ, हरेक नागरिकलाई पेसा व्यवसायको ग्यारेन्टी देऊ, न कि यो कबाड व्यवसायहरूलाई अर्बौँमा बेचिदिने, यति श्रमिकहरूलाई अर्बौँमा बेचिदिने, आफ्नो पैसाको लोभ ल्याई जे पनि गर्न सकिन्छ। यस्तो हामी कबाडी व्यवसायहरू मान्दैन। कबाडी व्यवसायी भनेको रामको बान्दर सेना हो। हाम्रो राम भनेको हाम्रो राम केवल गुप्ता हो, जसले हामीहरूको सुरक्षा गरेछ। म यहाँबाट राजु पाण्डेजीलाई एकदम हार्दिक विनम्रतापूर्वक भन्न चाहन्छु, अहिले पनि केही बिर्सिया छैन। तपाईँ वार्ता टोली बनाउनु, हामीसँग संवाद गर्नु र हामीलाई व्यवस्थापन गर्नु। बालेनज्यू र राजु पाण्डेज्यू, म यहाँबाट तपाईँलाई यो मेरो सल्लाह सम्झिनु या हाम्रो चेतावनी सम्झिनु। म भन्छु तपाईँ वार्ता टोली बनाउनु, तपाईँले के के राम्रो लागेन त्यो हामीलाई भन्नु, त्यो हामीलाई परित्याग गर्छु, हामी त्यसलाई परिवर्तन ल्याउँछु। किनकि परिवर्तन भनेको जिन्दगी एउटा अमूल चिज हो। जबसम्म मान्छेलाई परिवर्तन हुन्छ तबसम्म जीवन हुन्छ। परिवर्तनको भाषा बिर्सिन्छ, मान्छेको ज्यान पनि त्यही दिन जान्छ। परिवर्तन हामी ल्याउन सक्दैन तबसम्म देशमा बदलाव ल्याउन सक्दैन। कबाड व्यवसायी भनेको इमान्दारीपूर्वक मेहनत गरेर कमाउने व्यक्ति हो। यदि तपाईँलाई म यहाँबाट के एउटा चुनौती दिन चाहन्छु, राजु पाण्डे र बालेनज्यू, तपाईँ 2 दिन आएर यो साइकल गुडाएर गली गलीमा हिँडेर तपाईँ कबाड व्यवसाय गरेर हेराउनु, अनि बेलुका हामी तपाईँसँग सोध्न आउँछु कि यो व्यवसाय भनेको कस्तो खालको व्यवसाय हो। यो व्यवसाय भनेको कसैले आफ्नो इच्छा र इन्टरटेनमेन्टको लागि गर्न आएको छैन। उहाँहरूलाई खान नपुगेर हो, उहाँहरूले दुःख गरेर बिहानै बिहानै कराएर खाली सिसी बोतल भनेर घर घरमा डुलेर आफ्नो पसिना र रगत बगाएर कमाएको पेसा हो। यो पेसालाई तपाईँले सम्मान गर्नुपर्छ, न कि अपमानित गर्नुपर्छ। यो पेसा भनेको इमान्दारीपूर्वक गर्ने पेसा हो। हस्, thank you, Jay Nepal.
यो 2 वर्षको बिचमा के भयो, के हुँदैछ, के को लागि हामी बारम्बार यहाँ आउँछौँ र के को लागि बारम्बार यो बालेनको विरुद्धमा गर्छौँ भन्ने कतिलाई जिज्ञासा होला। यो 2 वर्ष पहिला यसले हामीलाई दुख दिँदाखेरि यही रिपोर्टर्स क्लबबाट उद्घोष गरेका थिए र यही रिपोर्टर्स क्लबबाट उसलाई बारम्बार दबाब दिँदा पनि के भन्यो, उसलाई यो व्यवसाय हटाएर पैसा कमाउनु छ। म भन्छु बालेनलाई, तिमी त जमिनदारको छोरा छ, भन्छ मेरो तराईमा 100 बिघा जमिन छ, तेरो तराईमा 100 बिघा जमिन छ भने त लाल पूर्जा लिएर आइजा, त सुकुम्बासी हो, त एउटा तराईको नाममा काठमाडौँको गरी खाने, काठमाडौँको नेवा समुदायको सम्पत्ति लिने झुटमुटको मिडियामा तिमीले एउटा के गरिरहेछौ भने यो काठमाडौँ तराईको होइन, म काठमाडौँको नेवा समुदायको कोर मान्छेको मान्छे हो, यो गलत छ। के गलत छ भने यो काठमाडौँको एउटा पनि नेवार समुदाय आजको डेटमा तिमीलाई सपोर्ट गरेको छैन। किनभने यो काठमाडौँको इन्द्र चौक असनमा अघि हामी आउँदा आउँदा बाटोमा देखे, जहाँ पनि खाल्टाखुल्टी, जहाँ पनि त्यो, किनकि त्यहाँ के छ भने पैसाको कमिसनको लागि तिमी विकास गरिरहेछौ, जहाँ पनि पैसा चाहियो। यो कबार व्यवसायीले हटाएर तिमीले कतिमा बेच्यौ भने तेरो चिट्ठा यहाँ छ, 1 अरबमा तिमी बेचेछौ। यो कबार व्यवसायीको लागि यो तिम्रो प्रमाणसहित म पेश गर्छु। तिमी 15 करोड रुपियाँ टोकन मनी थापेछौ, यो पनि प्रमाण यहाँ छ, यो पनि तिमीलाई अख्तियारमा दर्ता हुन्छ। बालेन, तिमी बालेनले तिमी र तिम्रो राजु पाण्डेले के गरिरहेछ भने तिमी अफिसमा आउँदाखेरि के भन्छौ भने कबारीलाई जिरो गर रे। के कबारी तेरो बाउको लाल पूर्जा जग्गामा बसेको हो? हामी नेपाल सरकारले, सङ्घ सरकारले, यो संविधानले, यो कानुनले अधिकारको भित्र बसेको छौँ र लाइसेन्स प्राप्त र सरकारलाई ट्याक्स तिरिरहेको छौँ। हाम्रो ट्याक्सको पैसाले तिमी रजाई गर्ने दिनमा पहिला तिमी गाँजा खान्थ्यौ, आज अलिक बढी पैसा भएपछि एउटा ड्रग्स आएछ, के खान्छौ भनेको आइस ड्रग्स भनेछ। आइस ड्रग्स भने एउटा पेपर ड्रग्स छ। यो कबारबाट आएको पैसाले खाइरहेछौ तिमी। तिमी के भनिरहेछौ भने काठमाडौँमा कबारी बस्नु भएन रे। तेरो नगर प्रहरी भन्छ राजु पाण्डे कि काठमाडौँमा मधेसी समुदाय बस्नु भएन रे, काठमाडौँमा सुकुम्बासी बस्नु भएन रे, काठमाडौँमा फुटपाथ व्यवसायी बस्नु भएन रे, काठमाडौँमा साग बेच्ने आमा बस्नु भएन रे, काठमाडौँमा मकै पोल्ने दिदीहरू बस्नु भएन रे। के काठमाडौँमा को बस्छ? बालेन, तिमी जस्तो गजेरी मात्रै बस्छ, तिमी जस्तै टापे मात्रै बस्छ त भन त, टापेको मात्रै यो बस्ने देश हो? तिमी हिजो के भन्यो भने यसलाई कबारीलाई हटाएर अरबौँ रुपियाँ आउँछ र पार्टी चलाउँछु रे। पार्टी चलाउनलाई त दिल र दिमाग चाहियो नि, तिमीसँग एउटा पनि छ, न दिल छ न दिमाग छ, दुईटा तिमी बेचिसकेछौ। आजको डेटमा के भन्छु भने तिमीले जहाँ जहाँ कबारमा गयो त्यसको सम्पत्ति लुट्यो, सम्पत्ति लुटेर लिएर गयो, अनि यो कबारी रहँदैन। यो कबारी रहन्छ कि रहँदैन तिमीले निर्णय गर्ने होइन। एउटा जाबो, एउटा सानो पुन्टे तिमी मेयर हो। हामी मेयरको, काठमाडौँको महानगरको मेयरलाई सम्मान दिएको हो, तिमीलाई सम्मान दिएको होइन। तर सम्मान दिँदा दिँदा हामी नै सक्ने लागिसक्यो। हामी सक्ने हो भने बालेन तिमीलाई पनि सकाउने हो, यो कुरा याद गर। तिमीलाई र तेरो राजु पाण्डेलाई यही टोलीले हामीलाई सकाउँछु भने तेरो महानगरमा चिरेर माथिबाट ल्याएर तल रोडमा घिसार्नेछौ। अहिले आउँदैछौ हामी। तिम्रो बाउले तिमीलाई छोरा भनेर पैदा गरेछ, तेरो आमाले दुध पियाएछ भने त तल आइजा। अहिले हामी आउँदैछौ, हामी सक्ने लागेछौ, तिमीलाई पनि सकाउने हो। होइन भने कानुनको राज्य हो भने, कानुनलाई तिमी मान्छौ भने हाम्रो समस्या अहिले आउँदैछौ, अहिले सोल्भ हुनुपर्छ, नत्र यो कबार व्यवसायी तिम्रो जहाँ भेट्छौ त्यही हान्छ, याद गर तिमीले। राजु पाण्डे, तिमीले के सोध्छौ भने मेरो परिमाण केही छैन, यो कबारीहरू अनपढ छ, यो कबारीहरू अनपढ छैन। तिमीहरू जस्तो राजु पाण्डेलाई हामी गाडी पुछ्नलाई जागी राख्न सक्छौँ, लोड अनलोडको लेबर राख्न सक्छौँ। किन भनेको राजु पाण्डे तिमीले यो न्यु रोडको व्यवसायले कसरी डुबाइरहेछौ? किनकि त्यहाँबाट तिमीलाई 5 करोड रुपियाँ दिएन रे, अरूले 5 करोड दियो अनि तिमी न्यु रोडको पार्किङ र दरबार मार्गको हटायो, काठमाडौँको नेवार समुदायलाई डुबाइदियो तिमीले। आज बुझ्नुपर्ने कुरा हो, उपत्यकावासी नेवार समुदायको दाजुभाइहरू उहाँहरूले बुझिसक्नु भएछ कि बालेन हाम्रो लागि ठिक छैन। किनकि यसले प्रत्येक काठमाडौँ खाली भएपछि आज तपाईँ हेर्नुभएछ एयरपोर्टमा मान्छे टन्ने गइरहेछ। यो अरू कसैको कारण होइन, यो बालेनको कारण काठमाडौँबाट मान्छे भागिरहेछ। यो राजु पाण्डेको कमिसन खोरीको चक्करमा भागिरहेछ। राजु पाण्डे, तिमीले जसरी बस पार्कबाट 4 करोड उठायो त्यसको काला चिट्ठा छ यहाँ, अख्तियारमा दर्ता हुन्छ। तिमीले जसरी डिजिटल जति पनि डिजिटल मिडिया जति पनि प्रचारको लागि राखेछ त्यहाँबाट 7 करोड रुपियाँ मागिरहेछ, तेरो रेकर्ड मसँग छ। तिमीलाई एउटा तिमी 20 वर्ष पहिला यो बस पार्कमा तिमी गाडी पुछेर 20 रुपियाँ चिया खानलाई माग्थ्यो बसवालासँग कमिसन, त्यो मान्छे आज 20 करोड रुपियाँ र 30 करोड एक सालमा कमाइरहेछ। कसरी कमाइरहेछ? तेरो सम्पत्ति शुद्धिकरण र अख्तियारमा मुद्दा फाइल रेडी भइरहेछ। कुन दिन राजु पाण्डे तिमी जान्छौ जेलभित्र, तिमी तयार भएर बस। यो नसोच कि म एउटा एसएसपी छु, आफूलाई त म पनि यो देशको सर्वोपरि राष्ट्रपति भनिदिन्छु, मान्छ त कहिले? तिमीलाई कसले मानेछ? तेरो आजको दिनमा तिमीले सिडिओलाई हिजै मेरो अगाडि फोन गरेर के भनिरहेको थियो भने भोलि कबाड व्यवसायी हामीलाई घिर्छ, हामीले बचाइदिनु पर्यो। तेरो आमाले दुध खुवाएछ भने त आफै सुरक्षा गर्न त आएर। बालेलाई म भन्छु, तिमीले हिजराको टोली एउटा जम्मा गरेछौ जो राजु पाण्डे हो। राजु पाण्डे 700-800 नगर प्रहरी गरिब कमजोरको बच्चालाई छोराछोरीलाई अगाडि 15,000 20,000मा जागिर लगाएर अगाडि सार दिएर हामीसँग भिरन्त गर्छ। मलाई अनि मेरो टिमलाई निर्देशन छ, नगर प्रहरीको सानो व्यक्तिलाई नहान्नुहोस्। हाम्रो दुश्मनी भनेको बालेन, राजु पाण्डे र बालेनको अर्को 3वटा दलाल छ, त्योसँग मात्रै छ। यो महानगरमा हिँड्नुहोस् तपाईँहरू मिडियाको साथी, सबैले स्वागत गर्छ बालेन र राजु पाण्डे बाहेक, त्यसको दलालको बाहेक। किन? यो यिनीहरू सत्यको लागि लडेछ, गरिबको लागि लडेछ, गरी खानेहरूको लागि लडेछ। काठमाडौँमा 1 लाख मान्छेको जुन घर छ, मापदण्ड खोला मापदण्ड छ, त्यसमा 1 लाख घर परिरहेछ। 1 लाख मान्छेलाई यिनीहरूले हटाउने प्लान गरिरहेछ। म काठमाडौँको जति पनि कबाड व्यवसायी होस्, जति पनि सुकुम्बासीलाई अस्ति म नौरा खोलामा डोजर लगाइदिएँ। यो झरीको बेलामा, सावन र भदौको झरीको बेलामा दुश्मनले पनि त्यसरी डोजर लगाउँदैन। तर यो राजु पाण्डेले कसले कति पैसा दियो डोजर लिएर गयो? म भन्छु त्यो राजु पाण्डे, तैँले तेरो घरमा कुन दिन कसैले डोजर यसो झरीको बेला लगाउँदाखेरि तिमीलाई के पर्ला त आत्मामा, कति मन दुख्ला। अस्ति तिमीलाई कारबाही नगरपालिकाबाट कारबाही।
अहिलेसम्म हाम्रो देशमा भइराखेको बेथिति र भ्रष्टाचार मात्रै छ। तर हाम्रो देशको मुटु राजधानीमा विभिन्न पेसा व्यवसाय गर्दै आइरहेका विभिन्न वर्गका मान्छेहरू छन्, भुइँ मान्छेदेखि लिएर तल तहकादेखि लिएर माथिसम्मकाहरू। त्यसमध्येका एक हुनुहुन्छ हाम्रो यहाँ कवाड व्यवसायीहरू। तर उहाँहरूलाई अहिले विगत केही वर्षदेखि बालेनको डोजर आतङ्कले उठीबास लगाइसकेको छ। यो सन्दर्भमा म सरकारलाई के भन्न चाहन्छु भने भुइँ मान्छे जुन विभिन्न पेसा व्यवसाय अन्तर्गत कवाड व्यवसाय गर्दै आउनुभएको छ, उहाँहरूको जनधनको सुरक्षा गर्नुहोस्। सर्वोच्च अदालतबाट जसरी उहाँहरूले स्टे अर्डर पाउनुभएछ, त्यो स्टे अर्डरको पालना नगर्ने मेयर बालेनलाई तपाईँहरूले कारवाही गर्नुहोस् र डोजर आतङ्क रोक्नुहोस् र बन्द गर्नुहोस्। म यो सरकार र गृहमन्त्रीजीलाई आग्रह र अनुरोध गर्न चाहन्छु कि उहाँहरूको जनधनको रक्षा गर्न तपाईँहरूको कर्तव्य हो र दायित्व पनि हो। म यसै सन्दर्भमा हाम्रो कवाड व्यवसायी समाज नेपालबाट प्रेस विज्ञप्ति जुन जारी भएको छ त्यो वाचन गर्न जाँदैछु। मिति 2082 5 महिना 9 गते प्रेस विज्ञप्ति। कवाड व्यवसायी र सङ्कलन माथिको ज्यादती बन्द गर। काठमाडौँको महानगरपालिकाका विभिन्न वडाहरूमा कवाड व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायीमाथि काठमाडौँ महानगरले विगत 2 वर्षदेखि आफ्ना प्रहरी परिचालन गरी कवाड व्यवसायी सञ्चालक मजदुर र आम गरिब वर्गमाथि निरन्तर ज्यादती गर्दै आएको छ। कवाड व्यवसायका संरचनाहरू बलपूर्वक भत्काउने, सङ्कलन गर्ने, मजदुरहरूको साइकल र सङ्कलन गरिएको सामान जफत गर्ने, कुटपिट गर्ने, अपहरण गर्ने र शारीरिक रूपमा गम्भीर चोट पुर्याउने कार्यहरू गर्दै आएको छ। महानगर प्रहरीको कुटपिटका कारण कवाड सङ्कलन र मजदुरको टाउको फुट्ने, अङ्गभङ्ग हुने र घोर मानसिक त्रास सिर्जना हुने घटना बारम्बार दोहोरिँदै आएको छ। हामीलाई प्रश्न छ, काठमाडौँ महानगरले गरिब र श्रमिक र साना व्यवसायी गरी खाने वर्गलाई काठमाडौँबाट हटाउन खोजेको छ। हामी हाम्रा निम्न मागहरू राख्दै शान्तिपूर्ण आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दछौँ। मागहरू: 1 नम्बर, संविधानले दिएको पेसा व्यवसाय गर्न पाउने हक अधिकारको ग्यारेन्टी गर्नुपर्ने। 2 नम्बर, कवाड व्यवसायी सङ्कलन र मजदुरमाथि भइरहेको कुटपिट, अपहरण, ज्यादती र संरचना भत्काउने कार्यहरू तत्काल रोक्नुपर्छ। 3 नम्बर, ज्यादतीमा संलग्न काठमाडौँ महानगर प्रहरीलाई कानुनी कारवाही गर्नुपर्छ। 4 नम्बर, कवाडी व्यवसायी सङ्कलन मजदुरको जीवधनको सुरक्षा सुनिश्चित गर्न सरकारले तत्काल हस्तक्षेप गर्नुपर्छ। 5 नम्बर, विगत 2 वर्षमा काठमाडौँ महानगर प्रहरीले कवाड व्यवसायीले गरेको क्षतिको क्षतिपूर्ति दिनुपर्ने। यी यस्ता मागहरू राख्दै जुन हाम्रो आज कवाड व्यवसायीहरूले आजबाट जुन निरन्तर आन्दोलन घोषणा गर्नुभएको छ, त्यसमा तपाईँ पत्रकारज्यूहरू र यहाँ यो आन्दोलनमा साथ सहयोग दिन जति पनि उपस्थित हुनुभएको छ उहाँहरूलाई सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। स्वागत छ, स्वागत छ, स्वागत छ। धन्यवाद।